नमस्कार, नेपाली लोककथा युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि मैले हजुरहरूको माझमा केही काम नगरी चुपचाप बसिरहन्थिन्। ती दुई दिदीबहिनीमा दिदी प्रगति भने जे काम पनि।
प्रगति बसेकै खोला छेउको सतरमा गएर बास बस्न पुगे। त्यस देशमा मागेर खाने कोही छैन। नपाएसम्म आश्रममा आउनु, खानेकुरा दिई पठाउँछु भनेर अघिल्लो दिन जोगीले भनेकोले भोलिपल्ट मालती भने सतलमै आराम गरेर बसिन्।
मालतीको लोग्ने धेरै खुसी भयो। प्रगति पनि पहिले त्यही जोगीले दिएको एउटा नरिवलले धनी भएको कुरा थाहा पाएपछि मालतीको लोग्ने।